श्री हरि भगवान को पशुपतिनाथ धाम को।
जय।
आउनुहोस्, भगवान कृष्णको बडो दिव्य महारासको प्रसङ्गलाई हामीले आनन्द लियौँ। अगाडि शिवरात्रिको दिन भगवान सुदर्शनको उद्धार गर्नुहुन्छ, जो अजिङ्गरको रूपमा आएका थिए, जसले नन्द बाबाको चरण पकड्न पुग्छन् र भगवानको चरण स्पर्शले उनको मुक्ति हुन्छ। फेरि अघि चल्दै जाँदा गोपिनीहरूलाई हरण गर्न एक शङ्खचूर्ण नाम गरेको दैत्य आउँछन्, उनको पनि भगवान श्रीकृष्णले उद्धार गरिदिनुहुन्छ। अरिष्टासुर नाम गरेको एक दैत्य भगवानले गौमाताको गौचरणमा जाँदा साँडेको रूपमा आएर असाध्यै कष्ट दिन्छ। भगवानले पछाडिका दुईटा चरण समातेर घुमाएर अन्त्य गरिदिनुहुन्छ र अरिष्टासुरको पनि उद्धार हुन्छ। भगवान अब 11 वर्षको भइसक्नुभयो। तब श्री नारदजी कंस महाराजलाई भेट्न जानुहुन्छ। कंस महाराजले नारदजीलाई गुरु मान्नुहुन्छ। तब नारदजीले भन्नुहुन्छ, अरे महाराज, हजुरले धेरै दैत्य वृन्दावन पठाउनु भयो भन्ने मैले सुने। एक दुई होइन, धेरै दैत्यहरूको उद्धार गरिसक्नुभयो अरे हजुरका शत्रुले। त्यही भएर आज म हजुरलाई एउटा उपाय बताउँछु। हजुर मलाई गुरु मान्नुहुन्छ, त्यही भएर हजुरलाई म एउटा उपाय बताउँछु। हजुरले बार बार दैत्य पठाउनु भयो, हजुरको शत्रुले वृन्दावनमा बसेर ती सब दैत्यको उद्धार गरिसके। अब हजुर एउटा काम गर्नुहोस्। कंस महाराज भन्नुहुन्छ, के काम गरौँ? नारदजी भन्नुहुन्छ, एउटा विशाल मल्ल युद्धको आयोजना गर्नुहोस्, मेलाको आयोजना गर्नुहोस् र त्यो हजुरका शत्रुहरू जो मानिने कृष्ण र बलरामलाई ल्याएर हजुरका यस्ता विशाल विशाल दैत्यहरूसँग युद्ध गराउनुहोस्। तब त उनीहरूको त्यही मृत्यु भइहाल्छ नि, किन पठाउनु पर्यो वृन्दावन? यति युक्ति सुनेपछि कंस महाराज प्रसन्न हुनुभयो। आहा गुरुदेव, बडो सुन्दर उपाय बताउनुभयो, म भोलि नै अक्रूरजीलाई पठाउँछु वृन्दावन धाम भनेर अक्रूरजी महाराजलाई बोलाउन पठाउनुहुन्छ। अब अक्रूरजीको स्वभाव कस्तो छ? अक्रूरजी महाराज भगवान कृष्णको परम भक्त, जसले प्रेम गर्छ, जसले हृदय समर्पण गरेको छ, उसैलाई कंस महाराजले आफ्नो रथमा राखेर कृष्ण बलरामलाई लिन भनेर पठाउनु भयो वृन्दावन धाममा। अक्रूरजी मनमा नै सोच्दै हुनुहुन्छ, नजाउँ भने कंसले मारिजान्छ, जाउँ भने जसलाई प्राण प्रिय मानेर प्रेम गर्छु उसैलाई मार्न लिन जाँदैछु, म जस्तो खराब भक्त को होला? आँखाबाट आँसु झर्छ। अक्रूरजी महाराज रथमा सवार हुनुहुन्छ, भगवान कृष्णलाई स्मरण गर्न लाग्नुभयो। स्मरण गर्दा गर्दै पागल प्रेमीको भाँति बेहोस हुनुहुन्छ। कहिले उठ्नुहुन्छ, कहिले रुनुहुन्छ, कहिले हाँस्नुहुन्छ। फेरि मनमा लाग्छ, आज त मैले कृष्ण दर्शन पाउँछु, मेरो कृष्णको पर्खाइमा यति वर्ष बित्यो, आज मैले त्यो सानो सानो बाल रूपमा मैले दर्शन पाउँछु। एकैछिनमा आँखाभरि आँसु भरिन्छ, फेरि एकैछिनमा ओठमा मुस्कान आउँछ। अक्रूरजी जाँदै हुनुहुन्छ, मथुराबाट वृन्दावन प्रस्थान गर्नुभयो। यमुना पार हुनासाथ अक्रूरजीको मनमा लाग्यो, म जस्तो पापी को होला जसलाई अति प्रेम गर्छु उसैलाई मार्न लिन जाने, म कस्तो भक्त हुँ। रथबाट तल उत्रिनुभयो, भुइँमा जहाँ ब्रजधाममा ब्रजरज देख्नुभयो त्यहाँ भगवान श्री कृष्णको चरण छाप देख्नुहुन्छ। शङ्ख चक्र गदा पद्म सहित चरण छाप देखेपछि लोटपोट हुनुभयो। त्यो भूमिमा त्यही आनन्द लुट्न लाग्नुहुन्छ। फेरि आँखाबाट आँसु बसाउँदै भन्नुहुन्छ, प्रभु म भन्दा भाग्यमानी त यो भुइँ छ, यो भूमि छ जहाँ हजुरको खाली चरण स्पर्श हुन पाएको छ। म भन्दा भाग्यमानी यो वृक्ष छ जसले हजुरको मधुर मधुर वंशी सुन्न पाएको छ।
म भन्दा भाग्यमानी यी लता पता छन् जसले नित्य हजुरको दर्शन पाएका छन्। म भन्दा भाग्यमानी यी बानरहरू रहेछन् जसले हजुरको साथमा गौचरणमा जान पाउँछन्। प्रभु, म भन्दा भाग्यमानी त त्यो गौमाताको गलामा बजिरहेको घन्टी रहेछ जसले त हजुरलाई मधुर तान सुनाउन पाएको छ, नित्य दर्शन पाएको छ। म कस्तो पापी भक्त हुँ, आफूले आफूलाई ग्लानी गर्दै रुँदै कहिले उठेर रथमा बस्दै कहिले भुइँमा लोटपोट हुँदै अघि बढ्नु। बिहान मथुराबाट निस्किनु भएको साँझमा बल्ल ब्रजधाम वृन्दावन पुग्नुभयो। यता भगवान ठिक्क गौशालाबाट कति बेला अक्रूरजी आउनुहुन्छ भनेर पर्खेर बस्नु भएको छ। भगवानलाई थाहा छ, किनकि नारदजीले अगाडि आएर सङ्केत गरिसक्नुभयो। अक्रूरजीले भगवानलाई द्वारमै दर्शन पाउनुभयो। भगवान हतार हतार भन्नुहुन्छ अक्रूरजीलाई, हजुरले हामी दुई दाजुभाइलाई लिन आउनुभएको मलाई थाहा छ, तर आज म एउटा बिन्ती गर्छु, मेरी आमा यशोदालाई हजुरले कंसले लिन पठाएको भन्ने चाहिँ भन्दै नभन्नुहोस् है, किनकि मेरी आमाले त्यो सहन गर्न सक्दिनन्। मथुरामा विशाल मेला लागेको छ, मेलाको दर्शन गर्न लिन आएको भनेर भन्नुहोला भनेर सिकाउनु। अक्रूरजी जानुभयो, नन्द बाबाको दर्शन भयो, यशोदा मातासँग कुरा भयो। मथुरामा मेला भारी उत्सव छ, जान लिन आएको भन्नुहुन्छ। सबै तयारी भयो। भोलिपल्ट बिहान रथमा सबै सवारी भएर बिदा भएर जान लाग्दा सब गोपीहरू आइपुग्छ। सब गोपीको आँखामा आँसु छ। हरेक गोपी आज भगवानलाई परबाट टुलु टुलु हेर्दैछन्। आज कृष्णले हामीलाई छोडेर जाँदैछन्। आज यो वृन्दावन शून्य हुँदैछ। कृष्णले छोडेर गएपछि त बञ्जर भूमि जस्तो हुन्छ। कृष्ण बिनाको ब्रजधाम हामी के कामको, किन रहने यहाँ? तर भगवान भन्नुहुन्छ, गोपी चिन्ता नगर, म पर्सि फर्किएर आउँछु नि। तर भगवान पर्सि भनेर त जाँदै हुनुहुन्छ, तर कहिल्यै पनि फर्किएर आउनेवाला हुनुहुन्न। जानलाई रथमा जान लाग्दा झट्ट राधाको याद आयो। गोपीलाई सोध्नुहुन्छ, म आज बिदाई गर्न लाग्दा राधा आइनन्? गोपी भन्छन्, हजुरको विदाईमा कहाँ देख्न सक्छिन् र, परको वृक्षको तल बसेकी छन्। भगवान जानुभयो, गएर दर्शन दिनुभयो। राधा रानीलाई हातमा बंसी दिनुहुन्छ अनि भन्नुहुन्छ, राधा जब जब तिमीलाई मेरो स्मरण हुन्छ यो वंशीको धुनले मलाई बोलाउनु। भगवानले वृन्दावन छोडेपछि कहिले वंशी बजाउनु भयो? जति बजाउनु भयो वृन्दावन धाममै बजाउनु। त्यसपछि त भगवानले सुदर्शन चक्र उठाउनु भयो। तब त भगवानका युद्धहरू सुरु भए। जति लीला थियो वृन्दावनमा थियो। त आज भगवान बिदा मागेर ब्रजमण्डलबाट सबै गोप गोपी सबैको साथमा त्यहाँबाट अघि लाग्नुहुन्छ। जाँदा गोपीहरू आँखाले देखुन्जेलसम्म हेरिरहे। जब रथ देखिन छोड्यो, घरको छतमाथि चढेर त्यो रथमाथि लहराउँदै गरेको झन्डालाई हेर्न थाले। त्यो पनि देखिन छोड्यो। तब उड्दै गरेको त्यो ब्रज रजलाई हेरेर कृष्ण त्यहाँ पुगे भनेर एक आपसमा कुरा गर्न लागे। बस त्यो दिनदेखि गोपीहरूको नेत्र केवल थियो त मथुरातर्फ, कहिले कृष्ण आउँछन्, कहिले कृष्ण आउँछन्। बस यही प्रेम भावले गोपीहरू पर्खिएर बसे। श्री कृष्ण कन्हैयालालको, बाल मुकुन्द भगवानको हरि।
जय। जय हो।
कृष्ण गए यमुना तरेर, रुन्छिन् राधा बिलौना गरेर कृष्ण कालीले हरि रोइराछन् गोपिनी सारा रोकिएर, रोकिन्नन् यी धारा कृष्ण कालेले, कालेले कालेले छोडेर गइहाल्यो बंसीवालेले। गोपिनी सारा रोकिएर रोकिन्नन् यी धारा कृष्ण कालेले, कालेले कालेले छोडेर गइहाल्यो बंसीवालेले, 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 कालेले कालेले छोडेर गइहाल्यो बंसीवालेले। पावन दिनमा उहाँहरू यहाँ दर्शन गर्दै हुनुहुन्छ। आज ऋषि पञ्चमीको दिनमा बडो प्रेम भावको साथमा नेपाल आमाको यो पावन धरतीको स्थानमा हुनुहुन्छ, बागमतीको तटमा हुनुहुन्छ। साथसाथमा यत्रो विशाल यज्ञमा आएर कथा सुन्ने अवसर पनि उहाँहरूलाई मिलेको छ, खुसी लागेको छ। अब आज विश्रामको दिन छ, एउटा अर्को निम्तो गर्छु हजुरहरूलाई, सबैलाई चुले निम्तो गर्छु। के को भने पहिलो त भोलिदेखि हुने रामकथा 21 गतेसम्म चल्छ। हजुरहरू सबैजना आउनुहोस्, कथा सुन्नुहोस्, भगवानको कथाको आनन्द लिनुहोस्। र अर्को चुले निम्तो चाहिँ यो छ, आउँदै गरेको मङ्सिर महिनामा झापा जिल्लामा माई गङ्गाको तटमा जहाँ योगी नरहरिनाथले धेरै वर्ष अगाडि कोटी होम गर्नुभएको थियो, त्यो हवन गरेको होम कुण्ड आज पनि जलिरहेको छ। आज पनि त्यहाँ होम हुन्छ प्रतिदिन। त्यही माई गङ्गाको तटमा, कतिले माई खोला भन्नुहुन्छ, कसैले माई नदी भन्नुहुन्छ, त्यही सुरुङ्गाको छेउमा माई गङ्गाको तटमा विशाल महायज्ञको आयोजना हुँदैछ मङ्सिर महिनामा। र यो विशाल महायज्ञको आयोजक राधिका फाउन्डेसन र कोशी प्रदेश सरकार छ। हामीले नेपाललाई धार्मिक पर्यटकीय स्थलको व्यापक रूपमा प्रचार प्रसार गर्न आवश्यक छ। हाम्रा चार धाम यहीँ छन्, हाम्रा भगवानहरू आएका पदार्पण भएका भूमि यहीँ छन्, शक्तिपीठहरू यहीँ छन् र यो देश ऋषिमुनिको देश, यो देश पशुपतिनाथको देश, यो देश शालिग्रामको देश, यो देशमा जहाँ विश्वभरिका सनातनीहरू आएर रहन सक्ने पावन क्षेत्र। त्यही भएर हामीले यो भूमिलाई, यो देशलाई विश्व सामु चिनाउनको लागि र विश्वभरि छरिएर बसेका वैदिक सनातनी सबैले यो भूमिमा आएर दण्डवत नमन गराउने वातावरण बनाउनको लागि यो कार्यक्रमको आयोजन हुँदैछ। विशाल कार्यक्रम छ। लगभग अहिलेसम्म हामीसँग 200वटा बस रिजर्भ गरेर आउनेहरूको नेपाल भित्रबाट हामीलाई जानकारी प्राप्त भइसकेको छ। मङ्सिर महिनामा विशाल कार्यक्रम माईगङ्गाको तटमा माताजीले निम्तो दिनुभएको छ भनेर हजुरहरू सबैजना मङ्सिरको महिनामा झापा जाने, इलाम जाने, पाथिभरा दर्शन गर्न जाने योजना बनाउनुहोला। त्यो समय विशाल रूपमा यज्ञको आयोजन हुँदैछ र हामीलाई विशेष सहयोग मानव सेवा फाउन्डेसन परिवारले पनि गर्नुभएको छ। यस कार्यमा सबैलाई म चुले निम्तो भनेर निमन्त्रण दिन चाहन्छु सबैलाई। र त्यसकै छेउमा राधिका फाउन्डेसनको विशाल आश्रम निर्माण हुँदैछ। अहिले हामीले 3 तलाको ढलान गरेर कोठाहरू निर्माण गर्दैछौँ। हामीसँग बालबालिकाहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न जिल्लाका बच्चाहरू हामीसँग मातापिता विहीन सडक बालबालिकाहरू रहँदै आएका छन्। उनीहरूलाई बस्ने आश्रयस्थल, गुरुकुल, गौशाला, मन्दिर सहित अहिलेको विद्यालय टेक्नोलोजीको शिक्षा सबै प्रदान गर्ने उद्देश्यको साथमा त्यहाँ हामीलाई जमिन प्राप्त भएको छ। दानमा 2 बिघा जग्गा हामीसँग छ। अब यही स्थानमा हामीले विशाल आश्रम निर्माण गरिरहेका छौँ। हजुरहरू हेर्न भए पनि आउनुहोला भनेर निम्तो गर्न चाहन्छु। सबैजना आउनुहोस्, जानकारी गराउनुहोला। हजुरहरू आउने बस, विभिन्न ठाउँबाट आउने बसमा ब्यानर लाएर आउनुभयो भने कोशी प्रदेश सरकारले हजुरलाई राख्ने व्यवस्थापनमा सहुलियत गर्नेछ। हजुरहरू आउने जानकारी अगाडि गर्नु भने बस्ने खानेको व्यवस्थापन गर्न सहज हुनेछ। कहाँ कहाँबाट आउनुहुन्छ अगाडिदेखि जानकारी गराउनुहोला र यो कहाँबाट हामीलाई थाहा हुन्छ त अरू जानकारी भन्ने लाग्यो भने हजुरहरूले राधिका दासीजी फेसबुक पेजबाट अथवा युट्युब च्यानलबाट अथवा श्रीजी टेलिभिजनबाट, र अब हामी सल्लाह गर्दैछौँ, मेरो आँखा अगाडि उभिएका यी क्यामेराहरू सँगसँगै उभिनुभएका दाजुभाइहरूसँग सल्लाह गरेर फेरि हामीले कार्यक्रमको अगाडि प्रचार प्रसार गर्नेछौँ। र यस कार्यमा हजुर सबैजना जोड्नुहोस् र यो देशलाई, नेपाल आमालाई विश्व सामु चिनाउनलाई मलाई एउटा छोरीको रूपमा यो देशमा जन्म दिने भगवानले कृपा गर्नुभएको छ। मैले मानव जीवन पाएको छु, यही नेपाल आमाकी छोरी भएर जन्मिन पाएँ र मेरो सौभाग्य हो मैले यो देशको सेवा गर्न पाएको छु, यहाँ बस्ने मानवको सेवा गर्न पाएको छु, यहाँ जन्मेका बालबालिकाको सेवा गर्न पाएको छु र प्राण रहन्जेल पनि यो भूमिकै सेवा गरेर मर्न चाहन्छु। यहाँ यो स्थानमा, यहाँ मात्रै नभएर विश्वका विभिन्न क्षेत्रमा सनातन संस्कृतिको प्रचार प्रसार गरेर विश्व सामु हाम्रो वैदिक सनातन धर्मको विश्व सामु प्रचार प्रसार गर्दै भगवानका कथाहरूलाई टुटे फुटेको वाणीले वाचन गर्दै सबैको मन भगवानसँग जोड्ने प्रेरणा भगवानले दिँदै हुनुहुन्छ र यो कार्यलाई अगाडि अझै भगवानले प्रदान गर्ने कृपा गर्नुहोस् र हजुरहरूको प्रेम, हजुरहरूको आशीर्वाद, हजुरहरूको हौसला सदा सर्वदा ममा प्राप्त होस् भनेर निवेदन पनि गर्न चाहन्छु है सबैलाई। आज विश्रामको दिन छ, धेरै कथा छैन, अब यसलाई मैले संक्षेपमा कथा लिएर जान्छु। सबै कथा विस्तृत रूपमा बताउन लाग्यो भने अझै यहाँ 9 दिन बसे पनि कमी नै हुन्छ। सबैलाई कथा सुन्न मन लाग्छ, मलाई थाहा छ। अब मेरो केही दिनपछि यात्रा जापानको यात्रा छ। जापानको यात्रा पश्चात मङ्सिरको कार्यक्रमलाई हामीले विशेष योजनाबद्ध रूपमा हामीले तय गरेका छौँ। भारतका विभिन्न ठाउँबाट भक्तजनहरूको आगमन हुँदैछ। आसामबाट, दार्जिलिङबाट, सिक्किमबाट, बिहारबाट, चण्डीगढबाट, मनालीबाट हामीलाई सम्पर्क गरिसक्नु भएको छ विभिन्न ठाउँबाट। र यस कार्यक्रममा हजुर सबैजना जोडिनुहोला। र आज मात्रै कथा सुन्न आउने होइन, भोलिदेखि झन् विशेष कथा छ, रामकथा। यहाँ लन्डनदेखि देवीजीको आगमन भएको छ रामकथा सुनाउन हजुरहरूलाई। र भोलिदेखि देवी चन्द्रकला सखीज्यूले कथा वाचन गर्नुहुन्छ। सबैजना आउनुहोस् भन्न चाहन्छु है, सबैजना आउनुहोला। यस्तो दिन अब धेरै छैन, 21 गतेसम्म मात्रै हो। सबैजना आउनुहोस् भन्दै अब कथालाई थोरै अगाडि बढाउँछु। भगवान श्रीकृष्ण कन्हैयालाल जसलाई अक्रूरजीले लिएर जानुहुन्छ, भगवानले मथुरा गएर कुबलयपीड नामको हात्तीको उद्धार गर्नुहुन्छ। कंसवध गर्दै अगाडि गुरुकुलमा गएर गुरुकुलले शिक्षा आर्जन गर्नुहुन्छ। गुरुदेवलाई गुरुदक्षिणा प्रदान गर्नुहुन्छ। फर्केर आउनुहुन्छ, उद्धवजीलाई वृन्दावन धाम पठाउनुहुन्छ। वृन्दावनमा गोपीहरूको प्रेमको भाषा उद्धवजीले बोध गरेर फर्किनुहुन्छ। भगवानलाई वृन्दावन धाम जाने आग्रह गर्नुहुन्छ। भगवानले त्यही प्रेमको आनन्द लिएर अगाडि कार्य शुभारम्भ गर्नुहुन्छ। मथुरामा कंसको ससुराले बार बार युद्ध गर्न लाग्छन्। 17 पटक भगवानले हराएर फर्काउनुहुन्छ। जरासन्धद्वारा मुचकुन्दको कालयवनद्वारा उद्धार गराउनुहुन्छ र गर्दै अगाडि बढ्दै सम्पूर्ण मथुरावासीलाई लगेर द्वारकापुरीमा स्थानान्तरण गर्नुहुन्छ। द्वारकापुरी पुगेपछि बलरामजीको विवाह हुन्छ रेवती मातासँग र भगवान कृष्णले भारी सभाको बीचमा रुक्मिणी मातालाई हरण गरेर विवाह गर्नुहुन्छ। रुक्मिणी माताको प्रथम सन्तान प्रद्युम्न महाराजको जन्म हुन्छ। जन्म हुनासाथ एउटा शम्बरासुर नाम गरेको दैत्यले हरण गरेर लगेर समुद्रमा हालिदिन्छन्। त्यहाँ त्यो बच्चोलाई एउटा माछाले निल्छ। त्यो माछोलाई लगेर त्यही शम्बरासुरलाई भेट चढाउँछन् माझीले। तब शम्बरासुरले आफ्नो भान्सा घरमा काम गर्न बसेकी मायावती नामकी स्त्रीलाई भोजन बनाउन दिनुहुन्छ। त्यहाँ पेट फाडेर हेर्दा एक सुन्दर बालक, त्यो बालकलाई खुब प्रेमसँग हुर्काउन लाग्छन्, बढाउन लाग्छन्। पछि नारदजी आएर भन्नुहुन्छ, यी तिम्रा पतिदेव हुन्, कामदेव, तिमी मायावती होइनौ, तिमी रति हौ भनेर सबै सबै पूर्वजन्मका कुराहरू वर्णित गर्नुहुन्छ। तब प्रद्युम्न महाराजले शम्बरासुरको अन्त्य गरेर आफ्नी पत्नीको साथमा द्वारकापुरी प्रस्थान गर्नुहुन्छ। यता भगवानलाई स्यमन्तक मणिको आरोप, चोरीको आरोप लाग्छ र भगवानको विवाह, दोस्रो विवाह जाम्बवन्त महाराजकी पुत्री जाम्बवतीसँग हुन्छ। तेस्रो विवाह सत्यभामासँग हुन्छ। चौथो विवाह यमुनाजीसँग हुन्छ। पाँचौं मित्रविन्दा, छैठौं भद्रा, सातौं नग्नजिती सत्या र आठौं लक्ष्मणा, 8 पटरानी भए र 16,100 कन्यासँग भगवानको एकै पटक विवाह हुन्छ। एउटा दैत्य जसले 16,100 कन्यालाई कैदी बनाएर राखेको छ, सुर नामको दैत्य जो भूमिका पुत्र छन्, जुन दिन भूमिले आदेश दिन्छन् तब मात्र उसको मृत्यु हुन्थ्यो। तब भूमिको स्वरूप हो सत्यभामा। सत्यभामालाई लिएर भगवान युद्धको मैदानमा जानुहुन्छ। गएर सबै सबै दैत्यहरूको उद्धार गर्दै, भौमासुरको उद्धार गर्दै सबै कन्याहरूलाई जेलबाट मुक्त गराउनुहुन्छ। फर्केर आउनुहुन्छ। सबै ती कन्याहरूले भगवानसँग विवाह गर्ने इच्छा राखेको व्यक्त गर्नुहुन्छ। कसैले नस्वीकारेको शब्द व्यक्त गरेपछि भगवानले 16,100 कन्यालाई आफ्नो रानीको स्थान दिनुहुन्छ। अगाडि रुक्मिणी मातासँग हाँस परिहास गर्नुहुन्छ, चतुर्बाहु रूपमा दर्शन दिनुहुन्छ। अनिरुद्ध महाराज जसको विवाह रोचना महारानीसँग हुन्छ र उनै अनिरुद्धको विवाह उषा महारानीसँग फेरि हुन्छ। र उषाको पिता जो थिए बाणासुर, बाणासुर र भगवान कृष्णको युद्ध हुन्छ। बाणासुर भगवान भोलेनाथको परम भक्त, जसको 1000वटा हात थियो। तब जब युद्ध गर्नुभयो भगवानले, तब बाणासुरले भोले बाबालाई पुकार्छन्, तुरुन्तै भोलेनाथ आउनुहुन्छ। अब कृष्ण र शिवको युद्ध हुन्छ, न हार न जित। तब भगवानले निद्रा अस्त्र छोडेर 996वटा हात बाणासुरको छेदन गरेर 4 हात मात्र राखिदिनुहुन्छ भगवान कृष्णले। तब भगवान भोलेनाथ निद्राबाट मुक्त भएर क्षमा गराउनुहुन्छ र उषा र अनिरुद्धको विवाह हुन्छ। अगाडि नारदजी भगवान श्री कृष्णको गृहस्थ जीवन हेर्न जानुहुन्छ। भगवान श्री कृष्णले 16,108 विवाह र प्रत्येक रानीबाट 10-10 पुत्र, एक एक पुत्री प्राप्त गर्नुभएको छ। त्यो गृहस्थ जीवन हेर्न जाँदा प्रत्येक रानीलाई एक एक महलमा राख्नु भएको छ। प्रत्येक रानीको द्वारमा भगवान काहीँ भोजन गर्दै हुनुहुन्छ, काहीँ सुत्नु भएको छ, काहीँ स्नान गर्दै हुनुहुन्छ, काहीँ भारी सभामा हुनुहुन्छ। प्रत्येक महलमा भगवानलाई देखेर नारदजी अचम्मित हुनुहुन्छ। त यता फेरि जरासन्ध जो कंसको ससुरा थिए, उनले ब्राह्मणहरूलाई कैदी गरेर राख्छन्। तब ती ब्राह्मणहरूले भगवानको स्तुति गर्छन्। भगवान जानुहुन्छ अर्जुन र भीमसेनको साथमा, भीमसेनको माध्यमले जरासन्धको उद्धार गर्नुभयो, फर्किएर आउनुभयो। युधिष्ठिर महाराजले विशाल यज्ञको आयोजन गर्नुभएको छ। त्यस यज्ञमा भगवान जुठो पत्तल उठाउने काममा बस्नु भएको छ, ब्राह्मणको चरण पादुका उठाउने काममा बस्नु भएको छ। सम्पूर्ण कार्य विश्राम गराएर अन्तमा शिशुपालले भगवानको अपमान गर्छन्। भगवानले आफ्नो सुदर्शन चक्रले शिशुपालको शिर छेदन गरेर आफ्नो श्री चरणमा स्थान दिनुहुन्छ।
अगाडि बलरामजी तीर्थयात्रामा निस्किनुभयो। कथा वाचन गरिरहेका सुतजीको व्यास मञ्चमै कुशको टुक्राले उद्धार गर्नुभयो। सुतजीको मृत्यु भएपछि सुतजीका पुत्र रोमहर्षणलाई व्यास मञ्चमा राखेर कथा प्रारम्भ गर्नुहुन्छ। यता फेरि भगवानका परम भक्त सुदामाको बडो सुन्दर कथा यहाँ बताउनुहुन्छ, जसलाई भगवानले असाध्यै सुन्दर कृपा वर्षाउनु भएको छ। जसको स्मरणमा भगवान बस्नुहुन्छ उनै प्यारो भक्त सुदामा, जसकी पत्नी सुशीला, जसले भगवान श्रीकृष्ण मेरो पतिदेवको मित्र हुन् भन्ने थाहा पाएपछि केही चिज वस्तु माग्न पठाउनुहुन्छ। चार घर मागेको कनिका लिएर सुदामाजी पुग्नु भएको छ। त पुगिसकेपछि यता भगवानले खोसेर त्यो कनिका पान गर्नुहुन्छ। पहिलो मुठीमा एक लोकको सुख दिनुभयो, दोस्रो मुठीमा दोस्रो लोकको सुख दिनुभयो, तेस्रो मुठी पान गरेर सम्पूर्ण वैकुण्ठ प्रदान गर्छु भन्दा रुक्मिणी माताले हात समाउनुहुन्छ र सबैले प्रसादको रूपमा चार घर मागेका कनिका पान गर्नुहुन्छ। सुदामाजी फर्किनुभयो, भगवानले अदृश्य रूपमा दिएको सबै थाहा पाउनुभयो। तर सुदामाजी कहिले पनि त्यो महलमा बस्नु भएन, केवल आफ्नो कुटीमा बसेर भगवान नाम कीर्तन गरेर भगवत तत्त्व प्राप्त गर्नुहुन्छ। अगाडि सबै सबै तीर्थयात्रामा जाँदा कुरुक्षेत्रमा सबैको भेट हुन्छ। सबै ब्रजवासी पनि त्यहाँ आएका छन्। भगवान त्यहाँ पुग्नुहुन्छ। देवकी माताले भगवानसँग कंसले मारेका 6 पुत्र ल्याउन आग्रह गर्नुहुन्छ। भगवानले ल्याइदिनुहुन्छ र देवकी माताले 6 पुत्रलाई स्तनपान गरेर भगवानको श्री चरणमा अर्पित गर्नुहुन्छ। यता अर्जुन महाराजको विवाह सुभद्रा महारानीसँग गराउनुहुन्छ भगवानले र भस्मासुरको भौमापुरुषको दर्शनको लागि जानुहुन्छ भने यदुकुललाई सन्तहरूको श्राप मिल्छ, जसको कारणले गर्दा सबै यदुवंशीहरूको विनाश हुन्छ। र यता भगवान पनि अब स्वधाम गमन हुने समयमा भगवान वृक्षको मुनि बसेर चरणमाथि चरण राखेर सुत्नु भएको थियो। त्यही बेलामा एक भिल्लले चरणमा बाण प्रहार गरेर भगवानलाई मूर्छित बनाउँछन्। दौडेर आएर माफी माग्छन्। भगवानले क्षमादान गर्नुहुन्छ र त्यहाँबाट स्वधाम गमन हुनुहुन्छ। अगाडि प्रसङ्गमा दत्तात्रेय गुरुदेवको चरित्र छ, जसमा 24 गुरुको वर्णन छ। तर यी सबै गुरुहरू शिक्षा गुरु, जीवनमा शिक्षा गुरु र दीक्षा गुरु हुन्छ। शिक्षा गुरु हजार बनाए पनि केही फरक पर्दैन, तर दीक्षा गुरु जीवनमा एउटा हुन्छ जो मरणोपरान्तसम्म रहन्छ र जसले भगवानसँग जोड्ने प्रयत्न गर्छ। अगाडि 8 सिद्धिको वर्णन गर्नुहुन्छ। अगाडि 8 सिद्धिको वर्णन गर्दै कलियुगको रचनाको खुब सुन्दर वर्णन छ। कलियुगबाट बस्ने उपाय वर्णन गर्नुहुन्छ र 4 प्रलयको वर्णन गर्नुहुन्छ र सुखदेवजी अब बिदा मागेर त्यहाँबाट जान लाग्नुहुन्छ। परीक्षित महाराजले यथाशक्य दान दक्षिणा गर्नुहुन्छ। सुखदेवजी त्यहाँबाट निस्किनुभयो। यता सातौं दिन बित्यो, तक्षक नाग आयो र डसेर परीक्षित महाराजको मृत्यु भयो। तर परीक्षित महाराजलाई परम गति प्राप्त भयो, परम गति मिल्यो। यता परीक्षित महाराजका पुत्र जन्मेजयलाई क्रोध आयो। नागले डसेर मेरो पिताजीको अन्त्य भयो भने म नागको यज्ञ गर्छु भनेर सर्पदंश यज्ञ गर्न लाग्यो। यज्ञ गर्न लागे सर्पको, भए जति सर्प ल्याउँदै हवन गर्दै। तब हतार हतार आस्तिक नाम गरेका एक मुनि आउनुहुन्छ र पिताजीको परम गतिको दर्शन गराउनुहुन्छ र परीक्षित महाराजले यज्ञ रोक्नुहुन्छ र अन्तमा सम्पूर्ण संक्षेपमा कथा वर्णन गरिएको छ। सबैले ध्यानपूर्वक सुन्नुहोला है त, हात जोडेर राधे राधे भन्नु।